तपाईँहरूले यसो गरेर हेर्नुहोस् हुन्छ, तपाईँहरूको हात एकचोटि हेर्छु, हुन्छ हुन्छ भन्नेले मात्र हात उचाल्ने। घरमा अथवा अरू कसैलाई गरेर त्यो सिकाउन चाहनुहुन्छ, सुसमाचार सुनाउनुहोस् ल। यसैबाट हाम्रो गवाईमा म चाहिँ के गर्छु भन्दा गवाई पनि दिन्छु, गवाई यसरी येशू ख्रीष्टलाई पाएँ भन्छु, अनि त्यसपछि चाहिँ यो भन्छु है, किनभने पापको ज्याला चाहिँ मृत्यु हो, मृत्यु भनेको नरकमा जान्छ, तर परमेश्वरको सितैको वरदान अनन्त जीवन हो। त्यो अनन्त जीवन हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्दा येशू ख्रीष्टमा प्राप्त गर्न सक्छौँ। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो, त्यही भएर उहाँलाई प्रभु भनेर हामीले स्वीकार गर्यौँ, समर्पित हुने भयौँ भने हामीलाई अनन्त जीवन दिनुहुन्छ। यो कुरा चाहिँ हामीले भन्नुपर्छ। ल अब यो पेज नम्बर 30 मा छ, पेज नम्बर 30। अब ख्रीष्टमा बढ्नु, हामीले सुसमाचार सुनेर मात्र हुँदैन, सुनाएर मात्र हुँदैन, त्यो एउटा पाइला चाहिँ हामीले चाल्यौँ है। अब दोस्रो पाइला भनेको चाहिँ के हो भनेर भन्दा परमेश्वरमा बढ्नु अथवा यहाँ ख्रीष्टमा बढ्दै जानु, परिपक्वता। जस्तै हामीले एउटा उदाहरण के देख्न सक्छौँ भन्दा, जस्तै एउटा सानो बच्चा अथवा बालक सुरुमा जन्मिँदा त्यही रुन मात्र जान्छ है, बिस्तारै त्यो हात खुट्टाहरू चलाउँदै अनि केही समयपछि बामी सर्दै अनि बिस्तारै फेरि उभिँदै अनि हिँड्न थाल्छ है। एउटा त्यो परिपक्वतामा हामी देख्न सक्छौँ अथवा म बढ्दैछु है भन्ने कुरा चाहिँ त्यो बालकले देखाउँछ। अझै त्यो हिँड्दै गइसकेपछि अझै ऊ बोल्दै हो, ठुलो हुँदै, जस्तै हामी हाम्रो समयसम्म आइपुग्यौँ। हामीले यसो हेऱ्यौँ भने हामी कतिको परिपक्व छौँ, आफैले म यो यो कुरामा परिपक्व छु भन्ने कुरा थाहा हुन्छ नि, हो कि होइन? किनभने हामी बढेर धेरै पुगिसक्यौँ, म 40 कति सकेँ है। अहिले पनि त्यो बच्चासँग तुलना गर्दा मेरो व्यवहारहरू मिल्छ, धेरै त्यहाँबाट म परिवर्तन भएर माथि आइसकेँ है। हो यो कुरा जस्तै हामीले कसरी हामी आफै आत्मिक वृद्धिमा अगाडि बढ्न सक्छौँ है, यो यति नदेख्ने रहेछ। यसमा हामी अनि परमेश्वरमा चाहिँ कसरी हामी अगाडि बढ्नुपर्छ, मानिसहरूलाई कसरी अगाडि बढ्ने, हामीले कसरी मानिसहरूलाई आत्मिक परिपक्वतामा अगाडि बढाउन सकिन्छ अथवा हामी आफै कसरी बढ्न सकिन्छ भनेर यो प्रश्नबाट हामीले सुरु गर्दा चाहिँ पहिलो हामीले आत्मिक अनुशासन। आत्मिक अनुशासन भनेको के हो यसो विचार गर्दा,
वचन पढ्ने, गाउने, प्रार्थना गर्ने।
जस्तै अनुशासन भनेको के हो?
उहाँको आज्ञा पालन गर्नु।
आज्ञा पालन गर्नु हैन, कसैको नियन्त्रणमा रहनु अथवा कसैको मुनि रहनु भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अथवा कुनै नियमहरू छ भने त्यो नियम पालन गर्नु हो। अनि आत्मिक अनुशासन भनेको यता आमाले भन्नुभयो वचन पढ्ने, प्रार्थना गर्ने, त्यहाँ धेरै अरू कुराहरू पनि छन् हैन। ती कुराहरूलाई हामीले बुझ्न सक्छौँ, जसलाई हाम्रो पास्टर बुवाले पनि भनिसक्नु भएको छ। अनि हाम्रो आत्मिक अनुशासनको मुख्य लक्ष्य है, हाम्रो मुख्य लक्ष्य भनेको के हो भनेर हामीले यसो विचार गर्यौँ भने चाहिँ यहाँ हाम्रो लक्ष्य भनेको परमेश्वरलाई चिन्नु, परमेश्वरलाई प्रेम गर्नु अनि परमेश्वरको आज्ञा पालन गर्नु। अनुशासनभित्र चाहिँ हामीले त्यो कुरा देख्न सक्दछौँ है, जसले परमेश्वरसँगको भक्ति हामीले अगाडि बढाउन सक्छौँ अथवा उहाँको भक्तिमा हामी अगाडि हुन सक्छौँ। उहाँलाई चिनेर, उहाँलाई प्रेम गरेर, उहाँलाई प्रेम हामी कसरी गर्न सक्छौँ भन्दा हामीले हेर्न सक्छौँ है। यो मत्ती, मर्कुस, लुकामा हामी हेर्न सक्छौँ अथवा यता व्यवस्था अथवा यता लेवी अनि जुन यो प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ परमेश्वरलाई प्रेम गर्ने तरिका, जस्तै दशाज्ञा, त्यसलाई छोटकरीमा भन्दा चाहिँ तिम्रो परमप्रभु परमेश्वरलाई के गर? आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, अथवा त्यहाँ हामी हेर्न सक्छौँ मन अनि शक्ति है, त्यसले चाहिँ प्रेम गर्नु। भन्न खोजेको सबै कुराले प्रेम गर भनेर त्यहाँ भनेको छ। अनि त्यो हामीले गर्नुपर्छ। अर्को कुरा चाहिँ उहाँको आज्ञा पालन गर्नु है, आज्ञा पालन गर्नु, उहाँलाई पहिलो प्राथमिकतामा राख्नु हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ है। अनि हाम्रो विशेष गरी यो आत्मिक अनुशासनमा हामीले हेऱ्यौँ भने हामीले बुझ्नै पर्ने कुरा चाहिँ यही हो है। हामीले गर्नुपर्ने, के तपाईँ येशू जस्तै हुन चाहनुहुन्छ? यो पेज नम्बर 31 को अन्तिममा छ यो प्रश्न, एकचोटि हेर्नु, do you want to be like Jesus भनेर यहीँ, के तपाईँ येशू जस्तै हुन चाहनुहुन्छ है? येशू जस्तै हुनको निम्ति हाम्रो अनुशासन चाहिँ के हुनु पर्यो भन्दा प्रभुलाई चिन्नुहोस् र प्रेम गर्नुहोस् है। अनि आउने जाँचहरूको तयार गर्नुहोस्। हाम्रो जीवनमा विभिन्न समयमा जाँच अनि परीक्षाहरू आइरहेको हुन्छ, त्यसमा हामी के गर्नु पर्यो? जहिले पनि तयार भएर बस्नु पर्यो है। हामी स्थिर हुनु पर्यो अनि हामी त्यो परीक्षाहरूमा फस्न भएन। परमेश्वरबाट बुद्धि प्राप्त गर्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्नुहोस्। यो आत्मिक अनुशासन हामी कसले राख्नुपर्छ त? कसले राख्नुपर्छ? मैले मात्र, सिकाउने व्यक्तिले मात्र, पास्टरले मात्र, अगुवाले मात्र, अथवा सबैले? यसको उदाहरण चाहिँ हामी यो जाँच र परीक्षामा हामीले हेर्दा चाहिँ कसलाई परीक्षा आउँछ, कसलाई जाँच आउँछ भनेर भन्दा चाहिँ सबैलाई आउँछ। जस्तै मैले एउटा गाडी चलाइरहेको छु, तपाईँहरू सबै सिटमा बसिरहनु भएको छ है। मुगलिनबाट म ड्राइभ गर्दैछु, त्यो चलाउँदै आउँदा त्यो गाडी खस्दा कसलाई बढी जोखिम हुन्छ? खस्यो रे एकछिनलाई है, त्यो मानव मात्र। मैले चलाएर आएको गाडी खस्दा कसलाई बेसी जोखिम हुन्छ? सबैलाई हुन्छ। यसो हेर्दा ड्राइभर मात्र मर्छ, अथवा पछाडि पेसेन्जर मात्र मर्छ, अथवा यो कन्डक्टर अथवा त्यो हामीलाई सहायता गर्ने सहकर्मी मात्र मर्छ होला। खतरा सबैलाई छ कि छैन? हो, त्यस्तै प्रकारले हाम्रो आत्मिक जीवनमा पनि हामी सबैलाई त्यो खतरा छ, त्यो परीक्षा जाँच हाम्रो जीवनमा आउँछ। त्यसमा हामी के गर्नु पर्यो? पास हुनु पर्यो। त्यो पास हुनको निम्ति हाम्रो आत्मिक अनुशासनले काम गर्छ है। त्यो अनुशासन हामीले अब कसरी बनाउन सक्छौँ, यो कुरालाई आज हामीले बुझ्नुपर्छ। जस्तै पहिलो यहाँ हामीले क्वाइट टाइम भनेर शान्त समय बिताउनु है। पहिलो चाहिँ हामीले तपाईँ कसरी परमेश्वरसँग शान्त समय बिताउनुहुन्छ। पहिला यो शान्त समय भनेको के हो यो बुझ्नुपर्छ है। हामी धेरैजसो मण्डलीमा शान्त समय बिताउनुहोस्, क्वाइट टाइम गर्नु, क्युटी गर्नु भनेर भनिरहेको हुन्छ। शान्त समय हामी कसरी बिताउन सक्छौँ त? अनि धेरै समय हामी सबै परिवारमा छौँ हो, सबै यता सबै विवाहित हो, सबै नै हो है। हो, विवाहित भइसकेपछि परिवारमा अब कसैको अब श्रीमान, तर कसैको श्रीमती अथवा छोराछोरीहरू हो। हामी बिहान आज बाइबल पढ्छु भनेर बसिरहेको हुन्छौँ, बाबा भनेर बोलाइसकेका हुन्छ। कसैले बाइबल पढ्छु भनेर बसिसकेका हुन्छ, श्रीमती भनेर बोलाइसकेका हुन्छ है। त्यो समयमा हामीले शान्त समय कसरी निर्माण गर्न सक्छौँ त? यो चाहिँ एकदमै हामी परिवार भएकोलाई एकदमै ठुलो चुनौतीको रूपमा हामी हेर्न सक्छौँ। यो पेज नम्बर 32 मा छ है, शान्त समय। अब यसलाई हेर्दा शान्त समय भनेको के हो भनेर हामीले बुझ्नुपर्छ है। जस्तै यहाँ लेखेको छ, शान्त समय भनेको आराम, पढाइ वा सामान्य कल्याणको लागि मनन गर्ने अवधि हो भनेर भनेको छ है। शान्त समय भनेको चाहिँ कुनै पनि डिस्टर्बबाट, कोहीसँग कुराकानी नगरिकन एक्लै बस्ने तपाईँहरूले कतिको यो गर्नुभएको छ। अनि हामीले यो बाइबल कलेज पढ्दा चाहिँ एउटा शान्त समय बिताउने तरिका उहाँहरूले सिकाउनु भएको थियो। 3 दिन हामीलाई एउटा होटलमा, रिसोर्टमा लगेर, अलिक ठुलै थियो, रिसोर्टमा लगेर राख्ने, त्यहाँ दिनभरिको खाने, बस्ने, सुत्ने सबै व्यवस्था छ है। तर हामी सबै चाहिँ के गर्नुपर्ने, कोही कसैसँग बोल्न नपर्ने 3 दिन है। विशेष गरी हामी केटा मान्छेहरू चाहिँ धेरै त्यहाँ गयौँ। अनि त्यो यसो हेर्दा दाजुभाइले सकिने रहेछ, दिदीबहिनीलाई पनि यसरी पठाउनु पर्छ भनेर त्यहाँ कुरा उठेको थियो है। अनि दिदीबहिनीहरू पनि जानुभएको थियो, सकिने रहेछ, तपाईँहरू सक्नुहुन्छ 3 दिन है। फुल साइलेन्ट भन्छ, एक शब्द पनि उसले 3 दिनमा बोलेको हुँदैन। बाइबल पढ्ने कि बरु सुत्ने कि, अनि त्यो खाने समयमा चाहिँ खाना जानु पर्यो, कसैले खाना खान आऊ भन्दैन, फेरि सुतेको सुतै भयो भने त्यो खाना चाहिँ है, त्यो खानै छैन, भोलि बिहान मात्र कि बिहानको चाहिँ बेलुका मात्र हुन्छ। त्यो समयमा चाहिँ के गर्ने भन्दा प्रार्थना गर्ने अनि परमेश्वरको बाइबल अध्ययन गर्ने है। त्यो प्रकारले हामीले सिकेका थियौँ। साँच्चै नै त्यो चाहिँ एकदमै हामीलाई आरामदायी, परमेश्वरसँगै बसेर कुराकानी गरेको अनुभव हामीले त्यो बेला गऱ्यौँ। अब यो कुरा भन्दै गर्दा तपाईँहरूलाई पनि के उत्साह दिन चाहन्छु भन्दा, हाम्रो हो घर परिवार छ, कहिलेकाहीँ हाम्रो फोन छ, अहिले त फेसबुक छ होइन, टिकटक छ, त्यसले नै धेरै समय हाम्रो खाइरहेको हुन्छ। त्यो समयको बावजुद पनि केही समय 5 मिनट, 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा अथवा दिनभरि यसरी कहिलेकाहीँ हामीले शान्त समय बिताउनु पर्छ। मैले कहिलेकाहीँ भने, कहिलेकाहीँ भन्दा अझै दिनदिनै, एक दिनको चाहिँ कहिलेकाहीँ है, अथवा 2 दिनको कहिलेकाहीँ। हामी यो दसैँ सिद्धे लगत्तै हाम्रो एउटा ग्रुप छ, यो युवाहरूको ग्रुप, त्यसरी क्वाइट टाइम बिताउनलाई हामी जाँदैछौँ है। कुनै एउटा रिसोर्टमा जाने, अनि त्यहाँ बसेर अनि बाइबल एउटा, अरू केही पनि नलाने, बाइबल एउटा, अनि मजाले बाइबल पढ्ने, परमेश्वरसँग प्रार्थना गर्ने त्यो समय है। अनि घरमा हामीले घरमा पनि गर्न सक्छौँ। फेरि त्यसरी मात्र गएर क्वाइट टाइम हुन्छ भन्ने चाहिँ होइन। घरमा पनि 5 मिनट, 10 मिनट अथवा सकिन्छ भने आधी घन्टा बाइबल पढ्ने है। अहिले हामीसँग रहेको पास्टरहरूसँग म चाहिँ हप्ताको एकचोटि सङ्गति गरेर दिनदिनै बाइबल पढाएको छ कि छैन भनेर हेर्ने गर्छु। म आफै पनि पढ्छु है, बाइबल पढ्ने। अनि हप्तामा एकचोटि शनिबार बेलुका 8:30 बजे चाहिँ हाम्रो अनलाइन सङ्गति जस्तै हुन्छ। बाइबल त्यो पढ्दै गर्दा कहाँ के आशिष पायो त्यो। जस्तै अहिले हामीले गन्ती सिद्ध्यायौँ, अव्यवस्था सुरु छ है। अनि त्यो गर्दा चाहिँ साँच्चै नै हामीले हाम्रो शान्त समय बिताएको हुन्छौँ। अनि यसले गर्दा यसको उद्देश्य हामीले यसो बुझ्यौँ भने परमेश्वरलाई भक्ति दिन, परमेश्वरबाट निर्देशन प्राप्त गर्न, परमेश्वरमा आनन्दित हुन है, हामीले यी कुराहरू गर्नुपर्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँसँग हामी सम्बन्ध स्थापित गर्न सक्छौँ अनि परमेश्वरमा आनन्द प्राप्त गर्न सक्छौँ। यहाँ मैले पहिला चाहिँ यो 60वटा पदहरूबाट पनि गरेको छु, तपाईँहरूलाई यो ल्याएको छु, तपाईँहरूले एउटा एउटा लिन सक्नुहुन्छ है। यो सायद सबैलाई पुग्छ, बढी भयो। यो 60वटा पद छ, 60 दिनको लागि काम लाग्छ। यो विषय अनुरूप नै त्यहाँ राखेको छ। अनि त्यो कण्ठ गर्ने तरिका जस्तै पहिला हामीले हेऱ्यौँ भने त्यहाँ क इङ्ग्लिसमा पनि छ, नेपालीमा छ। सुरुमा तपाईँले त्यहाँ विषयगत भनेर देख्नुभयो, त्यसलाई निकालेर पछाडि त्यसको पछाडि हालिदिने अनि त्यहाँ चाहिँ तपाईँले यो दोस्रो कोरिन्थी 5:17 पाउनुहुन्छ है। एउटा एउटा निकाल्दै भित्र हाल्नुहोस्, म एकचोटि देखाउँछु। जस्तै यहाँ छ नि यो विषयगत पाउनुभयो, विषयगत त्यो एउटा तपाईँले यसरी निकाल्नुहोस्, निकाल्नुभयो, अनि यसलाई चाहिँ त्यसको पछाडि हालिदिनुहोस् है। अनि यहाँ आएको यो पदलाई चाहिँ कण्ठ गर्ने हो। जस्तै यहाँ ख्रीष्ट केन्द्र हुनुहुन्छ दोस्रो कोरिन्थी 5:17 है। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, ख्रीष्ट केन्द्र हुनुहुन्छ है। त्यसरी हामीले कण्ठ गर्नु पर्थ्यो। त्यो कण्ठ गरेर अनि त्यसबाट चाहिँ तपाईँले के सिक्नुभयो त है? जस्तै यहाँ प्रार्थना गर्न सक्नुहुन्छ त्यो पदलाई लिएर है। तपाईँहरूले हेर्न जानुभयो भएन भने राख्नुहोस् है, त्यसै राख्नुहोस्। अनि त्यसलाई हामीले के गर्न सक्छौँ भन्दा त्यो वचनलाई दाबी गरेर हामीले प्रार्थना गर्न सक्छौँ हो।
त्यसरी निकाल्दै पछाडि राख्दै पढ्दै गर्नु।
अनि त्यसमा परमेश्वरले के भनिरहनु भएको छ, तपाईँले पढ्नु भएको पाउनु भएको त्यो पदलाई पढ्नुहोस् र मनन गर्नुहोस् है। जस्तै यो पदलाई हामीले कण्ठ गर्यौँ, मनन गर्यौँ भने के आउँछ होला? हामी ख्रिस्टमा छौँ भने नयाँ सृष्टि हो कि हो? पुरानो कुरा बिति गएको छ, मेरा सबै पुरानो कुराहरू मैले त्याग्नुपर्छ हो कि होइन? धेरै कुराहरू हामीले यहाँबाट सिक्न सक्छौँ। यहाँबाट अनि मैले के गर्नुपर्छ प्रयोगको रूपमा है, मैले के गर्नुपर्छ त? अब म ख्रिस्टको नयाँ सृष्टि भएर बस्छु हो कि होइन? मेरा पुराना स्वभावहरू के गर्छु? राखिराख्छु, राखिराख्ने त्याग्छु हो, त्याग्छु हो। गर्नुपर्ने कुराहरू छ। पुरानो स्वभाव के हो? जस्तै एउटा ट्रेनिङ सेन्टरमा मैले अब केटाहरू मात्रै थियो पढाउँदा चाहिँ पुरानो स्वभाव भनेको के हो भनेर भन्दा, जस्तै म चुरोट खान्छु भने चुरोट खाँदिनँ भनेर लेख्नुपर्छ भन्दा केटाहरू हाँस्यो। अनि त्यो केटाहरूलाई यसो निहालेर हेरेको चुरोट खाने रहेछ केटाहरू है। पछि उनीहरूले चुरोट खान छोड्यो। हेर्नु है, त्यो एक्सन पोइन्ट प्रयोग भनेको चाहिँ त्यस्तो प्रकार थियो। हाम्रो जीवनमा पनि यसरी हामीले गर्न सक्छौँ। ल, यो आत्मिक अनुशासनमा पहिलो पोइन्ट हामीले हेऱ्यौँ भने क्वाइट टाइम। जस्तै यो तपाईँहरूलाई यो दिएँ, तपाईँहरूले चलाउन मनपर्छ भने चलाउनु, होइन भने चाहिँ यो जवानहरूलाई दिएर ल यो कण्ठ गर्नु भनेर। हामी थिमीमा म म्युजिक पनि सिकाउँछु, विशेष गरी मण्डलीको जवानहरूलाई बोलाएर तालिम दिन्छु। त्यहाँ धेरै मण्डलीहरू छ। अनि त्यो तालिम दिँदा चाहिँ 3 दिन भित्र सिकाउँछु, एक दिन चाहिँ यही तालिम गर्छु, हप्ताको एक दिन यो हुन्छ। अनि दिनको यो एउटा पद चाहिँ कण्ठ गरेर आउनुपर्छ। करिब यो 2 महिनाको क्लास हुन्छ, यो ठ्याक्कै 2 महिनाको पद कण्ठ गर्नेछ है। धेरैले कण्ठ गर्छ। हामी केटा मान्छेलाई चाहिँ अलिक गाह्रो छ है, त्यो कण्ठ गर्नलाई अलिक गाह्रो छ। मलाई पनि हामी यही तालिममा बस्दा मेरो श्रीमती र म सँगै यो तालिम लिएको, अनि श्रीमतीले सबै कण्ठ गरेर भन्न सक्ने, मैले भन्दा चाहिँ बिचमा एउटा दुईटा एउटा दुईटा शब्द हराउने रहेछ है, कण्ठ गर्न नसक्ने रहेछ। अनि हाम्रो सरले के भन्नुहुन्थ्यो भन्दा, लिना बेलुका खाना खाँदा चाहिँ 2 चम्चा कम, कहिलेकाहीँ आधी मात्र खुवाउनु है भनेर भन्थ्यो। कण्ठ नगर्दा चाहिँ आज भात नखाऊ, खाना नखाऊ। हेर्नु है, हामीले आफैले आफैलाई यसरी अनुशासनमा राख्न सक्यौँ भने परमेश्वरको वचन हामीले कण्ठ गर्न सक्छौँ। परमेश्वरको वचनलाई हामीले मनन गर्न सक्छौँ, परमेश्वरको वचनबाट हामीले सिक्न सक्छौँ, अनि सिकिसकेका कुराहरू हाम्रो जीवनमा लागू गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यही नै आत्मिक अनुशासन हो। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। बुझिरहनु भएको छ हो?
एकदम।
ल, अब अर्को हामी जानेछौँ यो will life illustration भनेर हामीले यहाँ हेर्न सक्छौँ, अथवा जीवनको चक्र। यहाँ मैले बाहिर धेरै स्कुटी बाइक देखेँ। हामी बाइक हुने स्कुटी हुनेको हात एकचोटि हेर्छौँ।
जीवनको चक्र।
बाइक स्कुटी हो, त्यो केले चल्छ होला?
इन्जिन।
इन्जिनले चल्छ। अनि गुड्ने चाहिँ केले होला?
चक्काले।
चक्काले हो। चक्काको कुरा चाहिँ अब हामी गर्दैछौँ है। व्हिल है, व्हिल भनेर भन्छ। त्यो चक्का एकदमै महत्त्वपूर्ण छ हो। अरू जस्तै इन्जिन सबैभन्दा केन्द्र होला, तर पनि यसो हेर्दा त्यो चक्का दुईटा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो चक्काबाट हामी केही कुरा सिक्दैछौँ है। चक्कामा चाहिँ एउटा केन्द्र हुन्छ। त्यो केन्द्रमा के कसेको हुन्छ? नट, जसलाई यहाँ हब भनेर भनिन्छ। अनि त्यो हब अथवा त्यहाँ चाहिँ विभिन्न त्यो कतिमा चारवटा अथवा कतिमा अलि धेरै पनि हुन्छ। हाम्रो स्कुटीमा हेऱ्यौँ भने चाहिँ एउटा मजाले कसेको हुन्छ। यसो हेर्दा म कहिलेकाहीँ डराउँछु, यो कहिले फुस्कियो भने भनेर। फुस्किन चाहिँ नफुस्किँदैन, ठ्याक्कै त्यो उल्टो कस्ने रहेछ है। त्यो मैले धेरै हेरेको। त्यसलाई चाहिँ सेन्टर पोइन्ट अथवा केन्द्र भनेर भन्छ। त्यो केन्द्रले के गर्छ भन्दा घुमाउँछ है। जस्तै भित्र हामीले हेऱ्यौँ भने फ्यान बेल अथवा यो बाइकमा हेऱ्यौँ भने त्यहाँ चेन हुन्छ, चेनले चलाउँछ, चेनले त्यो बिचको भागलाई चाहिँ घुमाउँछ, त्यहाँबाट शक्ति निस्केर त्यो पाङ्ग्रा घुम्छ हो। अब यो अलि कतिलाई बुझ्न पनि अलिक गाह्रो होला, तर केन्द्रबिन्दु चाहिँ एकदमै महत्त्वपूर्ण। त्यसपछि दोस्रो भनेको यहाँ स्पोक भनेर तिल्ली है, त्यो तारहरू। अहिले त खासै हाम्रो बाइकमा त्यो तार त्यस्तो पाइँदैन, यो फलामकै जस्तो हामी देख्न सक्छौँ अथवा प्लास्टिकको के को है त्यो हेर्न सक्छौँ। त्यो तिल्लीले के गर्छ भन्दा बिचबाट आएको शक्तिलाई यता पाङ्ग्रातिर पठाइदिन्छ है। त्यो पाङ्ग्रातिर जाँदा चाहिँ पाङ्ग्रा घुम्छ। बिचको भागको पनि एकदमै महत्त्व छ। जस्तै मैले पहिला त्यो साइकल चलाउँदा त्यो तार अलिअलि लुज भयो भने यो पाङ्ग्रा चाहिँ हामी त्रिपद भयो भन्छ है, त्यो खालको। त्यो ठ्याक्कै मिल्यो भने अनि त्यो शक्ति चाहिँ ठ्याक्कै पाङ्ग्रामा पर्छ। अर्को हामीले महत्त्वपूर्ण भाग हामी देख्न सक्छौँ, त्यसलाई चाहिँ पाङ्ग्रा भन्छ, जसले धेरै ठुलो यात्रा गर्छ हो है। पाङ्ग्रा एकदमै महत्त्वपूर्ण हामी पाउँछौँ। त्यसैलाई हामीले उदाहरणको रूपमा लिएर आज हाम्रो क्रिस्चियन जीवनमा हामीले आत्मिक अनुशासनलाई हामीले कायम गर्नको निम्ति, जस्तै आज्ञाकारी क्रिस्चियन नियमित वृद्धि, निरन्तर वृद्धि र सन्तुलित वृद्धि जीवन चक्रमा बढ्दै जानुपर्छ। हाम्रो जीवन चक्र पनि एउटा पाङ्ग्रा जस्तै हो है। पाङ्ग्रामा त्यो केन्द्रबिन्दु अनि त्यो तारहरू, त्यो पाङ्ग्रा अनि त्यसको सबैको महत्त्व हुन्छ। त्यो के हो भन्ने कुरा क्रिस्चियन जीवनमा हामी हेर्न सक्छौँ। ल यो पेज नम्बर 34 मा हेर्नुहोस् त, हाम्रो क्रिस्चियन जीवनको पाङ्ग्रा के रहेछ भनेर भन्दा चाहिँ यहाँ सुरुमा आज्ञाकारी क्रिस्चियन जीवन भनेर राखेको छ हो है। अब यो पाङ्ग्रामा हावा अनि ट्युबको पनि धेरै कुराहरू छ, तर अहिले चाहिँ हामीले यो पाङ्ग्रालाई क्रिस्चियन जीवन अथवा क्रिस्चियन आज्ञाकारी जीवन भनेर हामीले बुझौँ है। क्रिस्चियन आज्ञाकारी जीवनमा अथवा आज्ञाकारी क्रिस्चियन जीवनमा के के हुन्छ त, त्यसको केन्द्रबिन्दु चाहिँ के हो अथवा त्यसको केन्द्रबिन्दु को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। केन्द्रबिन्दु को रहेछ, को हुनुहुँदो रहेछ? येशू ख्रीष्टलाई। जुन अघि हामीले कण्ठ गर्नु है भनेर भनेकोमा ख्रीष्ट केन्द्र हुनुहुन्छमा दोस्रो कोरिन्थी 5:17 है। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, ख्रीष्ट चाहिँ केन्द्रबिन्दु हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अघि हामीले गलाती 2:20 पनि पढ्यौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेर भन्दा हामी त्यहाँ चाहिँ ख्रीष्ट केन्द्र हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ है। ख्रीष्ट केन्द्र। अनि त्यसमा हामीले हेऱ्यौँ भने माथि के गइरहेको छ? प्रार्थना। हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना कहाँ जान्छ? परमेश्वरकोमा जान्छ, माथि जान्छ हो। अनि त्यो प्रार्थनाबाट जवाफको रूपमा हामी कहाँ के आउँछ? वचन आउँछ।
परमेश्वरको वचन। जब हामीले परमेश्वरको वचन सुन्छौँ, त्यो वचन चाहिँ परमेश्वरबाट आउँछ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। है, जस्तै यो मत्ती 7:7 हामीले पढ्यौँ भने त्यहाँ प्रार्थनाको कुरा छ। अनि वचनको उसमा चाहिँ दोस्रो तिमोथी 3:16 है, सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणा वा पवित्र आत्माको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ भन्ने। अनि दायाँ बायाँ हेर्नु त, अघि हामीले गवाईको कुरा गऱ्यौँ हो। गवाई, हामी गवाई अरूलाई हामीले दिन्छौँ। अनि सङ्गति हामी कोसँग गर्छौँ? विश्वासीहरूसँग सङ्गति गर्छौँ। दायाँ बायाँ त्यसरी हामी हेर्न सक्दछौँ। ल, यसमा यस्तो खालको चित्र हुनुपर्नेमा कहिलेकाहीँ हाम्रो चित्र चाहिँ कस्तो हुन्छ भनेर यहाँ देखाएको छ। है, हाम्रो चित्र चाहिँ यो खालको हुनुपर्ने, आज्ञाकारी क्रिस्चियन जीवन हुनुपर्ने, तर हामीले कस्तो खालको जीवन बिताइरहेका हुन्छौँ भन्दा अनाज्ञाकारी क्रिस्चियन जीवन बिताइरहेका हुन्छौँ। है, यहाँ हामी जस्तै बिचमा केन्द्रबिन्दुमा को राखिरहेको हुन्छ? म। येशू ख्रीष्टलाई राख्नुपर्ने, तर कसलाई राखेको हुन्छ? मै हुँ। आफ्नै परिश्रम, ज्ञानको कुरा, सिकी अनि तुलनाका कुराहरूमा मानिस चाहिँ भुलिरहेको हुन्छ। है, हाम्रो क्रिस्चियन जीवन यो चक्रमा हामीले यो कुरालाई त्याग्नुपर्छ। धेरै समय चाहिँ के हुन्छ भन्दा यसो हेर्दा हामी सबै ठिक छौँ, तर सबै फेरि कस्तो पनि छौँ, बेठिक पनि छौँ। गलत प्रकारका कुराहरूमा लागिरहेको हुन्छ। हामी आफ्नै परिश्रममा लागिरहेका हुन्छौँ, आफ्नै ज्ञानको कुरा गरिरहेका हुन्छौँ, हो, आफ्नै घमण्ड सेकीका कुराहरू, अहङ्कार हामीमा आइरहेको हुन्छ। तर क्रिस्चियन भएर त्यो कुरा आउन नहुने हो, तर आइरहेको हुन्छ। अनि तुलनाको कुराहरू पनि आइरहेको हुन्छ। त्यही भएर हामी के गर्नुपर्छ भन्दा यो जीवनबाट हामी होसियारी हुनुपर्छ। तपाईँको जीवन कुन चित्रसँग मेल खान्छ? मसँग खान्छ कि ख्रीष्टसँग खान्छ? है, कहिलेकाहीँ मसँग खान्छ होला, है, म हुन्छ होला, तर पनि केन्द्रबिन्दुमा म आफैलाई राखे होला। तर हामीले के गर्नुपर्छ? मलाई निकालेर, निकाल्न गाह्रो छ प्रियहरू, है, निकाल्न एकदम गाह्रो छ। म आफैले पनि त्यो अनुभव गरेको, अनुभव गर्दैछु अहिले पनि। मलाई निकाल्न एकदम गाह्रो छ, है, ख्रीष्टलाई राख्नु अझ धेरै गाह्रो छ। तर हामीले प्रयत्न चाहिँ के गर्नु पर्यो? मलाई निकालेर ख्रीष्टलाई हाल्नु पर्यो, जबरजस्ती आफूलाई नियन्त्रणमा राखेर। यही अनुशासन भनेको त्यही होइन र, नियन्त्रणमा राख्ने। अझ हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ आत्मसंयम भन्छ, आफैले आफैलाई नियन्त्रणमा राखेर, सेल्फ कन्ट्रोल, है, त्यो चाहिँ हामीले बनाउनु पर्छ। दुईमा, अनि यो पाङ्ग्रा चाहिँ अब यो अलि हाम्रो गाडी अथवा यो बाइक स्कुटीसँग चाहिँ ठ्याक्कै मिल्दैन यो उदाहरण, है। हाम्रो पाङ्ग्रा चाहिँ सुरु गर्दा हाम्रो सानो थियो हो, हाम्रो विश्वास अथवा विश्वासको पाइला हेर्दा सानो छ। यो चाहिँ के हुँदै जानुपर्छ भन्दा हामी परिपक्वतामा अगाडि बढ्दै जाँदा यो पाङ्ग्रा चाहिँ ठुलो हुँदै जानुपर्छ, है, एकदमै त्यो सन्तुलित रूपमा बढ्दै जानुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। सानोको सानो भएर रहनु हुँदैन। हिब्रूको लेखकले त्यही भन्छ, अबसम्मको समयमा तिमीहरू त शिक्षक हुनुपर्ने हो, तर पनि बच्चाहरू जस्तै छौ। है, हामी हाम्रो विश्वासको जीवनमा के हुनुपर्छ? बामे सर्ने हो, है, सुरुमा रुने नै हो, त्यसपछि बामे सर्ने, बिस्तारै हातखुट्टा चलाउँदै बामे सर्ने हो, त्यसपछि फेरि बिस्तारै उभिने हो, उभिसकेपछि बिस्तारै पाइला चाल्ने हो, पाइला चाल्दै के हुनु पर्यो? बढ्ने नै हो, हो कि होइन? है, मानिसको त्यो जुन यो जीवन यात्रालाई हामीले हेर्दा चाहिँ बढ्दै नै जानुपर्छ।
अनि हामी पनि आज्ञाकारी क्रिस्चियन भएर हाम्रो प्रार्थनामा, वचनमा, गवाईमा, सङ्गतिमा ख्रिस्टलाई केन्द्र बनाएर हामी अगाडि बढ्ने नै हो। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। अर्को 3मा हामीले हेऱ्यौँ भने चाहिँ सन्तुलित हुनुपर्छ। हाम्रो पाङ्ग्रा चाहिँ बाङ्गो तिङ्गो हुनु भएन। हेर्नुहोस् है, यो अलिक बाङ्गो जस्तो देखियो यो है।
अन्डा जस्तो।
कहिलेकाहीँ भन्छ नि यो मान्छे बाउटे बाउटे रहेछ, बाङ्गो बाङ्गो कुरा गर्छ भन्छ, हो हो है। हामी चाहिँ त्यो बाङ्गो खालको नभइकन हामी चाहिँ एकदमै त्यो मिलेको, जस्तै एउटा मिस्त्रीले त्यो सबै तार कसेर ठ्याक्कै उसले हेर्दा चाहिँ ठ्याक्कै त्यो एउटै लाइनमा घुमिरहेको हुनुपर्छ हो। अथवा उसले यसो हात राखेर हेर्छ। म पहिला त्यो साइकल बनाउन जाँदा चाहिँ एकदम ध्यान दिएर हेर्थेँ, उसले धेरै त्यो कस्छ कस्छ, फेरि यो यसो हात राख्छ, घुमाएर हेर्छ, यो नङमा छोयो कि फेरि त्यहाँ कहाँ अलिक कस्नुपर्छ अथवा अलि फुस्काउनुपर्छ त्यो हेर्छ। त्यस्तै प्रकारले आज हाम्रो जीवनमा पनि हामीले प्रार्थनालाई मिलाउनु पर्ने हो कि वचनलाई मिलाउनु पर्ने हो कि गवाई दिने कुरामा मिलाउनु पर्ने हो कि सङ्गति जानेमा मिलाउनु पर्ने हो, यो चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण साथ हामीले हेर्नुपर्छ। यदि हामीले यी कुराहरूलाई हेऱ्यौँ भने हामी के हुन्छौँ? हामी त्यो बाउन्ठे हुँदैनौँ, बाङ्गो हुँदैन, सोझो खालको हुन्छ है। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो नि, हो कि होइन? है, यो कुरालाई हामीले बुझ्नुपर्छ। ल, यसैलाई हामीले एउटा उद्देश्यको रूपमा हामीले हेर्दा चाहिँ यी कुरा गर्दै गर्दा हामी के हुन सक्छौँ? यो एफिसीको पत्र अनुसार 1:4 अनुसार चाहिँ हामी पवित्र र निष्कलङ्क जीवन हामीले बिताउन सक्छौँ है। अनि दोस्रोमा हामीले हेऱ्यौँ भने यो येशू ख्रीष्टको रूप समान बनाउनलाई, येशू ख्रीष्ट जस्तै हुनलाई हामी कोरस पनि गाउँछौँ नि, येशू जस्तै, येशू जस्तै हुन चाहन्छौँ भन्छौँ नि, हो कि होइन? के म हुँदिनँ भनेर गाउँछौँ? हुन्छ, हुन चाहन्छौँ भनेर नै गाउँछौँ। हो, यही हो है। येशू ख्रीष्ट जस्तै अथवा उहाँ जस्तै हुन, अथवा मुनि हामीले गमा हेऱ्यौँ भने ख्रीष्टसम्मै बढ्नलाई है, येशू ख्रीष्टसम्मै हामी बढ्नुपर्छ। यहाँ दुईटा प्रश्न छ, त्यसको उत्तर तपाईँहरूले लेख्नुपर्छ है। हामी ख्रीष्टमा कसरी बढ्दै जान सक्छौँ अथवा कसरी हिँड्नुपर्छ? हामी ख्रीष्टमा जरा गाडिएर बढ्नलाई के गर्नुपर्छ? हामी ख्रीष्टमा कसरी हिँड्नुपर्छ? यो कसरीको एउटा उत्तर तपाईँहरूले यसो विचार गर्नुपर्छ। अर्को चाहिँ ख्रीष्टमा जरा गाडिएर बढ्नलाई के गर्नुपर्छ? केही मनमा आएको छ भने ल एउटा दुईटा भन्नुहोस्। हामी ख्रीष्टमा कसरी हिँड्नुपर्छ? कसरी हिँड्नुपर्छ होला?
उहाँको आज्ञालाई पालन गरेर।
आज्ञा पालन गरेर,
उहाँको डरमा भएर।
डरमा रहेर। हजुर भन्नु भन्नु नमिले पनि केही छैन, सबै मिल्नै पर्छ भन्ने छैन। मनमा आएको कुरा चाहिँ भन्नु पर्यो। हुन त यो सानो समूह राखेर मजाले छलफल गरेर त्यसलाई चाहिँ बताउन लाउनु पर्ने हो। फेरि त्यसरी गऱ्यो भने समय हाम्रो धेरै जान्छ। ख्रीष्टमा हामी कसरी हिँड्नुपर्छ?
परमेश्वरको वचनअनुसार
वचन अनुसार प्रार्थना गरेर, धेरै राम्रो। ल अर्को दोस्रो, हामी ख्रीष्टमा जरा गाडिएर बढ्नलाई के गर्नुपर्छ?
आज्ञाकारी बनेर
आज्ञाकारी।
परमेश्वरको भय जिएर,
अर्को वचन पढ्नुपर्छ,
वचन पढ्नुपर्छ।
परमेश्वरको भय जिएर,
नम्रता
नम्रता हो, नम्रता धारण गरेर।
परमेश्वरको भय
आमाले पनि के भन्नु, अब भय मानेर धेरै राम्रो है।
परमेश्वरको भय जिउनुपर्छ।
ल यी कुराहरूलाई हामीले लियौँ भने साँच्चै नै हामी आज्ञाकारी क्रिस्चियन नियमित वृद्धि, निरन्तर वृद्धि अनि सन्तुलित वृद्धि जीवन चक्रमा बढ्दै जान्छ है। कुन कुन वृद्धि रे यो एकचोटि भनौँ त हेरेर सबैले।
नियमित वृद्धि, नियमित वृद्धि, निरन्तर वृद्धि, सन्तुलित वृद्धि।
नियमित वृद्धि, निरन्तर वृद्धि, सन्तुलित वृद्धि।
वृद्धि।
है, यो तीनटा कुरालाई हामीले लिनुपर्छ। यो तीनटा कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। अनि अगाडि बढ्यौँ भने साँच्चै नै हाम्रो नियमित वृद्धि, निरन्तर वृद्धि, सन्तुलित वृद्धि चाहिँ भइरहेको छ। यसमा यहाँ प्रार्थना पनि छ। प्रार्थनाको विषयमा अब यो धेरै मलाई लाग्छ यो सिकाउनु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ है। प्रार्थना के हो, कसको नाममा प्रार्थना गर्ने, प्रार्थनाको परिणाम के हो, यो हामी जवानहरूलाई चाहिँ धेरै सिकाउँछौँ। यो चारवटा मुख्य केन्द्रमा रहेर है आराधना गर्नु, स्वीकार गर्नु अनि धन्यवाद दिनु। आराधना र धन्यवाद परमेश्वरलाई, अनि स्वीकार गर्ने चाहिँ हामी है, हामी आफै स्वीकार गर्ने अनि हाम्रो लागि प्रार्थना गर्ने, अन्तर्विन्तीका कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यो 36 पदलाई मैले छोडेँ। अब यो हामी परमेश्वरको वचनलाई अब कसरी ध्यान दिनुपर्छ त भन्ने कुरालाई चाहिँ हामी अब हेर्नेछौँ। जसलाई हातको उदाहरण भनेर पनि भनिन्छ।
37 हो।
37मा यो हात हेर्नुहोस् है। अघि हामीले परमेश्वरको वचन, परमेश्वरको वचन भनेर हामीले बुझ्दै गर्दा अब यो वचनलाई हामीले कसरी ध्यान दिन सक्छौँ भन्ने कुरा हामीले हेर्नुपर्छ। जसलाई यो हातको उदाहरण यहाँ दिएको छ। सबैले हात एकचोटि देखाउनु त, यो दायाँ अथवा बायाँ जुन देखाउँदा पनि हुन्छ। यो हातमा कतिवटा औँलाहरू छ? यो हातको काम के हो?
भात खाने।
भात खाने।
सबै काम गर्ने।
हातको काम भन्दा चाहिँ मलाई पनि है सबैलाई धेरै जसो याद आउने चाहिँ खाने नै याद आउँछ, भोक लाग्छ खानु परिहाल्छ हैन। सबै धेरै जसो काम अझ यो देब्रे भन्दा दायाँ हात चाहिँ धेरै काम लाग्छ हो। कतिको यो देब्रे पनि चल्छ अपवादमा होइन, होइन भने चाहिँ सबैको दायाँ हात चलिरहन्छ। अब यो दायाँ हातको उदाहरणद्वारा हामीले परमेश्वरको वचनलाई कसरी बुझ्नुपर्छ त? हाम्रो हातमा कतिवटा औँला छ? पाँचवटा औँलाको छुट्टा छुट्टै आफ्नो आफ्नै काम छ हो, फरक फरक छ हो। हेर्नु त सबै एउटै छैन, फरक छ। अब यसलाई हामीले वचनमा कसरी हेर्न सक्छौँ भन्दा पहिला हामीले हेऱ्यौँ भने यो कान्छी औँलालाई सुन्नु, परमेश्वरको वचन के गर्नु? सुन्नु। यो वचन एकचोटि पढौँ, रोमी 10:17, सबैले एकचोटि सँगै पढौँ। 1 2, यता अगाडि छ है, त्यहाँ छैन। 1 2 3। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। ल, पहिलो हामीले के हेर्न सक्छौँ भन्दा सुन्नु। है, क्रिस्चियन जीवनमा हामीले यसो विचार गर्यो भने विश्वासीले है कति सुन्छ होला? तपाईँहरूले अहिले आज एक दिनभरि कति सुन्नुहुन्छ होला?
कति हो?
बोल्नुभन्दा धेरै सुन्नुहुन्छ हो है। यो हामी हेर्न सक्छौँ। जस्तै पास्टर शिक्षकहरूले सिकाउँदा चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। अनि यो कान्छी औँलालाई चाहिँ अलिक कमजोर औँला पनि भन्छ हो, सुन्दा चाहिँ अलिक कमजोर सुनिन्छ भन्छ। जस्तै आज सुनेको कति दिनमा बिर्सिन्छ होला? घर गइसकेपछि बिर्सिन्छ होला हो। हाम्रो नेपाली त्यो उखान अथवा भन्छ नि, 9 दिनमा नौलो हुन्छ रे, 20 दिनमा बिर्सिन्छ रे, अनि 30 दिनमा तर्सिन्छ रे, 40 दिनमा के हुन्छ रे? ल, यसलाई यसो हेर्दा यो कमजोर औँला छ, तर एउटा कुरा चाहिँ मैले धेरै अनुभव गरेको, मैले अब यो सोद्धा तपाईँहरूले पनि भन्नुहुन्छ, यो मैले केही कुरा सिकाउँदै गर्दा तपाईँको दिमागमा धेरै कुरा आउँछ कि आउँदैन? आउँछ हो। यस्तो उस्तो ऊ यो रहेछ ऊ रहेछ, कहिलेकाहीँ त्यसैमा हराएको पनि हुन्छ। कहिलेकाहीँ हामी देख्छौँ, यसो हेर्छौँ, मलाई हेरिरहेको हुन्छ तर भित्र चाहिँ ऊ कुरा गरिरहेको हुन्छ, त्यो हामी देख्छौँ है। यो सुन्दा चाहिँ हामीले अन्तर्दृष्टि प्राप्त गर्छौँ, भित्री ज्ञान त्यसलाई चाहिँ निकाल्नुपर्छ भन्छ।
है। त्यो निकाल्यो भने धेरै राम्रो है। जस्तै यहाँ हामीले वचन सुन्दै गर्दा अथवा कसैले सिकाएको कुरा सुन्दै गर्दा नयाँ कुरा आउन साथ लेख्ने अथवा त्यो कुरा चाहिँ भन्ने गर्यो भने त्यसलाई नै अन्तर्दृष्टिको रूपमा हामीले हेर्न सक्छौँ। यो सुनेको कुरा अघि मैले भनिहालेँ, 9 दिनमा नौलो भनेर भने, हाम्रो दिमागमा कति प्रतिशत बस्छ होला? यसो तपाईँले गेस गर्दा 100% बस्छ? बस्दैन। कति बस्छ होला?
10
हजुर, कति बस्छ होला?
एउटा 1-2% मात्रै हुन्छ। 20%
बस्दैन, तर अलिअलि चाहिँ बस्छ, जसलाई 5% भन्छ। 5% जति चाहिँ बस्छ भनेर भनिन्छ है। यो एउटा सर्वेक्षण गर्छ, सर्वेक्षणले भनेको यो कति फेरि ठ्याक्कै नमिल्न पनि सक्छ। अब सुन्नु गयो। अब परमेश्वरको वचन हामीले के गर्नुपर्छ? सुन्नुपर्छ है। अब दोस्रोमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचन हामीले पढ्नु पनि पर्छ है। पढ्नै नजान्ने, जस्तै हाम्रो मण्डलीमा मेरो आफ्नै आमा अथवा अरू ठुलो आमाहरू पढ्नै नजान्ने, त्यो बाइबल लिएर अहिले पढेको पढे गर्नुहुँदा मजाले बाइबल पढ्न सक्ने हुँदैन। त्यही भएर मलाई पढ्न आउँदैन भनेर बस्नुहुन्छ भने चाहिँ अब कहिले पनि पढ्न आउँदैन। तर परमेश्वरको वचन चाहिँ एउटा पद भए पनि पढेको पढे गऱ्यो भने त्यो आफै आउने रहेछ है। हाम्रो घरमा आमालाई नेपाली भाषा पनि आउँदैन थियो, प्रार्थना गर्नु भनेर त्यो दिदीबहिनी सङ्गतिमा भन्दा नेवारी भाषामै प्रार्थना गर्नुहुन्थ्यो है। अनि यसलाई यसो हामीले विचार गऱ्यौँ भने पढ्ने कुरा चाहिँ जब हामीले पढ्छौँ नि, अनि हामीले पढ्न जान्ने रहेछ, सिक्ने रहेछ है। यो त्यही भएको कारणले परमेश्वरको वचन हामीले के गर्नुपर्छ? पढ्नुपर्छ। पहिला चाहिँ हामीले सुन्नुपर्छ, त्यो सुन्ने कुरा हामीले सिकायौँ। अब दोस्रो पढ्नुपर्छ। ल यो प्रकाश 1:3 हामी सबैले सँगै पढौँ न। 1 2 3। यो धन्य हो जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक छ। यहाँ पाठ गर्ने कुरा है, पढ्ने कुरालाई चाहिँ यहाँ देखाएको हामी पाउँदछौँ। परमेश्वरको वचन हामीले सुनेर अझै हामीले पढ्नु पनि पर्छ है, जसलाई हामीले दृश्यावलोकन भनेर भन्छ, हेर्ने भनेर हामीले बुझ्छौँ है। यो दैनिक शान्त समयमा, अघि मैले शान्त समयको कुरा गरेँ, दैनिक रूपमा हामीले बानी बसाल्नुपर्छ। कहिलेकाहीँ छोडिन्छ, म आफै पनि छोडेको हुन्छ, बिहानै उठेर निस्किनु पर्ने हुन्छ, अनि त्यो दिनको फेरि यताउति गर्दा पढ्न भ्याउँदैन। त्यो कहिलेकाहीँ हुन्छ। मेरो सर अथवा हामीलाई सिकाउने, यो मास्टर्स पढ्दा सिकाउने सरले के भन्नुभएको थियो भन्दा, सत्यता चाहिँ हामीले बुझ्नुपर्छ। कति समय हामीलाई वचन पढ्ने समय नै हुँदैन, तर पनि कम्तीमा हप्तामा 2 दिन भए पनि हामीले वचन पढ्नुपर्छ। अझ चाहिँ दिनदिनै पढ्नुपर्छ है। अझ साँझ बिहान हामीले गरेर बिहान साँझ गरेर पढ्नुपर्छ। होइन भने चाहिँ कम्तीमा पनि हप्तामा 3 दिन अथवा हप्तामा 1 दिन पढ्नै पर्छ। आफैलाई पनि त्यो वचनले आउनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छ। यसलाई चाहिँ यो रिङ फिङ्गर भन्छ होइन, हामी के भन्छौँ? साइली औँला, साइली औँला।
साइली औँला, साइली औँला।
ल साइली औँला भनेर भन्छ। यो औँला कतिको बलियो छ?
थोरै थोरै।
योभन्दा अलिक बलियो नै छ। त्यसो भए परमेश्वरको वचन पढ्दा हाम्रो दिमागमा मनमा कति प्रतिशत बस्छ होला? अघि मैले सुन्दा 5 भने,
अब 10, अब 10।
अब 10%। ल यो सर्वेक्षणले भन्दा चाहिँ 15% जति चाहिँ बस्छ। पढेको सुनेको 5 अनि आफैले पढ्यो भने चाहिँ 15%। यसरी हामीले बुझ्न सक्छौँ। अब तेस्रोमा जाउँ। तेस्रो पहिलो के हो? पहिलो के हो? परमेश्वरको वचन सुन्नु, त्यसपछि दोस्रो पढ्नु, अब तेस्रो अध्ययन गर्नु है।
सुन्नु, पढ्नु, अध्ययन गर्नु।
परमेश्वरको वचन हामीले अध्ययन पनि गर्नुपर्छ।
सुनेर पढेर अनि त्यसपछि अध्ययन गरेर। ल यो खण्ड पनि एकचोटि पढौँ।
यहाँका
प्रेरित 17:11 होइन? ल 1 2 3। यहाँका यहूदीहरू थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गरे।
यहाँका यहूदीहरू थेसलोनिकीहरूका भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे।
कुनै पनि कुरालाई हामीले अध्ययन गर्दा हो, त्यो अध्ययन गर्दा चाहिँ यो हो कि होइन भन्ने कुरा चाहिँ हामीले हेरेका हुन्छौँ, हो कि होइन? अब यहाँ यो प्रेरितमा हामीले हेऱ्यौँ भने यहाँका भनेर कुन ठाउँका मानिसहरूलाई भन्न खोजेको होला? यो थेसलोनिकीको भन्दा चाहिँ भला थिए भनेर भनेको छ। कुन ठाउँ होला यो? बेरिया हो। तपाईँहरूले एकचोटि हेर्नु है। ल, बेरिया भन्ने ठाउँका मानिसहरू चाहिँ, त्यहाँका यहुदीहरू चाहिँ एकदमै तिनीहरू त्यो परमेश्वरको वचन अध्ययन गर्न एकदमै उत्सुक थिए है। अनि अरूले सिकाउँदा, जस्तै मैले आज सिकाएँ, पास्टर बुवाले सिकाउनुहुन्छ अथवा अरू कसैले सिकाउनुहुन्छ, वचन दिएको अहिले त युट्युबमा हामी धेरै छ्यापछ्याप्ती वचन हेर्न सक्छौँ। त्यो वचन सही हो कि होइन भनेर कसरी थाहा पाउनु? कतिले अघि नै भने बाङ्गो बाङ्गो बाउठे बाउठे कुराहरू वचनमा पढेर गलत गलत अर्थ लगाएर फेरि यो भावनात्मक कुरा गरेर मान्छेलाई चाहिँ आकर्षित गर्ने प्रचारकहरू पनि धेरै देखेको छु है। त्यस्ता वचनहरू सुनेर त्यो वचन सही हो कि होइन भनेर कसरी थाहा पाउने भनेर भन्दा यो आफैले पनि अध्ययन गरेर है। अध्ययन गर्दा हामीले समय दिनुपर्छ, समय चाहिँ दिनुपर्छ अध्ययन गर्नलाई। त्यो शब्दको अर्थ के हो, त्यो कुन सन्दर्भमा भनेको हो है, अनि त्यो लेखकले लेख्दा त्यहाँका मानिसहरू कस्ता थिए, कस्ता मानिसलाई त्यो कुरा लेखिरहेछ भन्ने कुरा हामीले धेरै त्यहाँ हेर्न सक्छौँ। अथवा ती कुराहरूलाई अध्ययन गरेर अब हामीले सिक्नुपर्ने कुरा के हो। जस्तै बाइबललाई यसो एकचोटि हेर्नु त, मोसाको समयमा लेखेको भनेको आजभन्दा कति हजार वर्ष अगाडि लेखेको, करिब 3500 वर्ष अगाडि लेखेको है। अथवा येशू ख्रीष्टको समयमा लेखेको, पावलको समयमा लेखेको भनेको आजभन्दा कति हजार वर्ष अगाडि लेखेको, 2000 वर्ष अगाडि लेखेको है। त्यहाँको सन्दर्भ हामीले बुझ्नुपर्छ। परमेश्वरको वचन चाहिँ हामीले अध्ययन पनि गर्नुपर्छ। अध्ययन गर्दा चाहिँ हामीले 35% सम्म बुझ्न सक्छौँ है। यो कुरा हामीले हेर्न सक्छौँ। अब चौथौमा हामीले हेरौँ, परमेश्वरको वचन हामीले के पनि गर्नुपर्ने रहेछ, कण्ठ गर्नुपर्ने रहेछ। यो सुरुमा यहाँ भित्र जानुभन्दा अगाडि एउटा प्रश्न है, सुन्दा कति प्रतिशत रे?
5,
5, पढ्दा 15, अध्ययन गर्दा
15,
35,
35 है। अघि मैले भन्दा 35, ल 35मा जाउँ। त्यसो भए अब कण्ठ गर्दा चाहिँ कति प्रतिशत बस्छ होला?
50%,
कण्ठ गर्दा त
100%
50% भयो।
75, 75, 70।
कन्ठ भन्ने
अरू कोही कति प्रतिशत बस्छ होला कण्ठ गर्दा?
100%।
कण्ठै गऱ्यो भनेदेखि 100% बस्छ।
100% हो। उहाँहरूले चाहिँ ठ्याक्कै टिप्नुभयो। यसो हेर्दा कण्ठ गर्दा पनि बस्दैन कि भन्ने जस्तो लाग्छ। कण्ठ गर्दा चाहिँ 100% नै बस्छ, त्यो रहेसम्म। बिर्स्यो भने त बिर्सिहाल्यो, सिद्धिहाल्यो होइन।
सिद्धियो।
कण्ठ गर्दा चाहिँ 100% नै बस्छ। त्यही भएर अघि मैले तपाईँलाई त्यो 60वटा पदहरू त्यो त्यसै चाहिँ नफाल्नु ल, यो एउटाको 60 रुपियाँ पर्छ, तर तपाईँहरूलाई मैले ल्याइदिएको है। त्यो एउटा दिनको एउटा पदको 1 रुपियाँ पर्छ। त्यो हाम्रो सरहरूले किन्नै पर्छ भनेर लाउनुहुन्छ है। ल यसरी हामीले हेर्दा त्यही भएर परमेश्वरको वचन हामी उमेर गइसकेको भए तापनि है हामीले के गरौँ, परमेश्वरको वचन कण्ठ गरौँ
कण्ठ
है। हामी सबैले गर्नै पर्छ, त्यो प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ। सबैभन्दा माथिको उमेरको को होला?
पास्टर भयो, पास्टर भयो नै हो।
जस्तै 70 वर्ष, 70 वर्ष पुग्नुभयो, ल 66, ए 66, ल 66।
हामी उमेर जति गए पनि कण्ठ गर्न सकिन्छ भन्न खोजेको मैले है। बरु त्यो लामो कण्ठ नगर्ने, एउटा कण्ठ गर्ने। हामी बाइबल कलेजमा बस्दा एउटा एउटा पुस्तक सबै कण्ठ गर्न लगाउने, पुस्तक नै साह्रै गाह्रो हुने, कण्ठ नभएसम्म त्यो अझ यो पद कण्ठ गर्दा हामीले कतिसम्म गरेका थियौँ भन्दा दिउँसो त्यो खाना खानलाई प्लेट लिएर जाने, अनि त्यो खाना दिने मान्छेले चाहिँ पद कण्ठ गरेको सुन्ने है, भन्ने भन्दा त्यो एउटा शब्द नमिलेसम्म फेरि त्यो प्लेट लिएर गएको मान्छेलाई कोठामा पुर्याइदिन्छ, फेरि गएर कण्ठ गर्ने अनि आएर खाना खान आउने। त्यस्तो पनि गरेर हामीले आफैले आफूलाई अनुशासनमा राखेको है, त्यसरी पनि हामीले गर्न सक्छौँ। त्यही भएर कण्ठ गर्नु धेरै राम्रो हुन्छ। यसको फाइदा के हो? यो भजन सङ्ग्रह 119 को 9 र 11 एकचोटि पढौँ। हुन त यहाँ जवान भनेको छ, हामी सबै जवान है। ल 1 2 3।
ख्रिस्टियन जवान। जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। तपाईँको विरुद्धमा पाप गर्न नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
ल यो औँलालाई चाहिँ अझ धेरै बलियो औँला भनेर पनि भनिन्छ, तर हाम्रो यो औँला चाहिँ हाम्रो नेपालीमा चाहिँ चोर औँला भन्छ के अरे होइन। त्यही भएर यहाँ हामीले बुझ्नुपर्ने चाहिँ हाम्रो जीवनमा आउने विभिन्न प्रलोभनका कुराहरू हटाउनलाई है, पापका कुराहरू हटाउनलाई यो बलियो औँला चाहिँ चलाउनु पर्छ है। चोर औँलालाई चलाउनु पर्छ। चलाएर के गर्नु पर्यो? आफ्नो जीवनलाई पवित्र पार्नु पर्यो है, चोखो पार्नु पर्यो है। उहाँको वचन हाम्रो हृदयमा सुरक्षित 100% भनेको यही हो, हृदयमा राखिराख्ने, कहिले पनि नबिर्सिने। हेर्नु त, परमेश्वरको वचन हामीले कण्ठ गर्नुपर्छ। अब अन्तिम यो पाँचवटामा अन्तिम हामीले हेऱ्यौँ भने मनन गर्नु। मनन गर्नु भनेको के हो? विचार गर्नु,
ध्यान दिनु,
ध्यान गर्नु, अथवा त्यसलाई विवेचना गर्नु हो। त्यो शब्द अथवा त्यो वाक्य अथवा त्यो पदलाई चाहिँ अझ यो के हो भनेर हामीले खोज्ने है। यता एकछिन ध्यान दिनुहोस् त, यो अन्तिम यो यसलाई के औँला भन्छ? बुढी औँला। ल यो औँलाले के गर्छ भन्दा मनन गर्नु भन्ने कुरा बुझिन्छ। परमेश्वरको वचन हामीले के गर्न सक्छौँ भन्दा, जस्तै हामीले के गर्न सक्छौँ, सुनेर के गर्न सक्छौँ? मनन गर्न सक्छौँ, पढेर मनन गर्न सक्छौँ, अध्ययन गरेर मनन गर्न सक्छौँ, अनि कण्ठ गरेर मनन गर्न सक्छौँ।
मनन गर्न सक्छ, मनन गर्न सक्छ, मनन गर्न सक्छ,
यो हातलाई एकचोटि हेर्नु त, फेरि एकचोटि फेरि मलाई हात देखाउनु। यो औँलाले सबै औँलालाई यसरी ठ्याक्कै फेस टु फेस भन्छ है, सुन्न सक्छ हो?
सुन्न सक्छ,
सक्छ। अर्को औँलाले एकचोटि छोएर हेर्न त सकिन्छ?
सुन्न सक्दैन, सक्दैन।
सक्दैन। त्यही भएर हामीले मनन गर्दा पनि सुनेर के गरौँ? सबैले एकचोटि भनौँ त, यसरी हात नै राखेर छोएर सुनेर मनन गरौँ, पढेर मनन गरौँ, अध्ययन गरेर मनन गरौँ, कण्ठ गरेर मनन गरौँ।
सुनेर मनन गरौँ, पढेर मनन गरौँ, अध्ययन गरेर मनन गरौँ, कण्ठ गरेर मनन गरौँ।
है यो यसरी मैले किन राखेको भन्दा यसरी गर्दा चाहिँ बलियो हुन्छ हो। यसरी समात्दा बलियो हुन्छ कि हुँदैन? बलियो हुन्छ। जस्तै बाइबल तपाईँको हातमा बाइबल एकचोटि लिनु त, हामी सुन्दा पनि मनन गर्छौँ है। यसलाई एकचोटि यसरी समातेर हेर्नु त, सुनेर मनन गर्दा कतिको बलियो हुन्छ? यो बलियो हुन्छ?
हुँदैन,
झर्नलाई हो। अब यो पढेर मनन गर्नु त यो पनि अलिक गाह्रो, तन्किरहेछ हो, यो तन्किरहेछ।
यो पनि गाह्रै हुन्छ, गाह्रै
त्यसपछि अध्ययन गरेर अलि सजिलो है।
अलि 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 अलि
त्यो प्रतिशतलाई एकचोटि यसो ध्यान दिएर हेर्नु है, यसले पनि देखाउँछ। अब यसले च्याप्पै समात्नु त कसम मजाले समात्ने रहेछ हो। अझ के गर्नु भन्दा झ्याप्पै यसले समात्नु त बलियो भयो हो।
हे तेरि बलियो भयो।
परमेश्वरको वचन चाहिँ हामीले त्यही भएर सुन्नुपर्छ, फेरि सुन्नु हुँदैन भन्न खोजेको चाहिँ होइन है। मैले यो आउने शनिबारदेखि म हाम्रो पास्टर बुवाको वचनै सुन्दिनँ, मनन मात्र गर्छु भन्नु होला। सुनेर मनन गर्ने हो, पढेर मनन गर्ने हो, अध्ययन गरेर मनन गर्ने हो, अनि कण्ठ गरेर मनन गर्ने हो। त्यहाँबाट चाहिँ हामी के हुन्छौँ?
बलियो।
बलियो खालको।
आमेन।
आमेन।
ल है, ल है।
ल, यो 5वटा पदहरू तपाईँहरूले कण्ठ गर्नुहोस् है। हाम्रो जवानहरूलाई यो 5वटा पद कण्ठ गरेर अर्को शनिबार आयो भने त 100 रुपियाँको रिचार्ज हालिदिन्थ्यो। तपाईँहरूले पनि कण्ठ गर्नु अनि पास्टर बुवालाई भन्नु, अनि पास्टर बुवाले 100 रुपियाँको रिचार्ज हालिदिनुहुन्छ।
सुन्नु, पढ्नु, अध्ययन गर्नु, कण्ठ गर्नु, मनन गर्नु।
कण्ठ गर्नुभयो भने मात्र। ल, त्यही भएर हामीले यो वचनलाई चाहिँ बाइबललाई कसरी समात्नुपर्छ? यसरी है। भर्खर हामीले हेऱ्यौँ ठ्याक्कै यसरी, यसरी पनि होइन, यसरी पनि होइन। धेरै जसो हामी विश्वासीको बानी चाहिँ यसरी मात्र वचन
मनन गर्नु।
सुन्ने गर्छ अनि यो थाकिसक्यो भनेर बिर्सिदिन्छ है। कहिलेकाहीँ पढ्न पनि पढ्छ, पढ्दा पनि जान्छ 15% है, अध्ययन गर्छ, कण्ठ गर्छ, तर यो 500वटा है अथवा यो 4वटालाई मिलाएर हामीले यसरी बाइबललाई चाहिँ हामीले दिनदिनै बोकेर हिँड्नुपर्छ। आमेन।
आमेन।
यहाँ केही छलफलको कुरा छ, एकछिन ब्रेक लिनु अनि फेरि अर्को हामी सिक्नेछौँ। धन्यवाद।